यो निर्मल साहु त पैसा खन खन गरिरह नि त, निकै नै लेखाइ क्या पैसा। हेर हामी दुखी गरिबीलाई चाहिँ कहीँ कतै पनि हुँदैन, साहुलाई चाहिँ जताततैबाट पैसा आउँछ, हामी अभागीहरूलाई चाहिँ कहिले चाहिँ हेर्छ यो प्रभु। पैसा नदेखे पनि धेरै भयो, एकचोटि हेर्नु जानु पर्यो। ओहो निर्मल साहु, आज त तपाईँलाई चिट्टा पऱ्यो क्या, बिजोटामा बसेर चाहिँ गड्डी गनेर आउनु भएको नि त।
के को चिट्टा पर्ने नि गोले काका, त्यो पारी बलेले 8000 लिएर गएको थियो, बल्ल बल्ल उठाएर ल्याएको नि गोले काका आज यार।
ओहो निर्मल साहु, आज त तपाईँ साँच्चीकै साहु भएछ। बल्ल बल्ल उठेको पैसा यसो जाने होला नि त सोलमारीतिर च्यास्स यसो पार्टी मान्नुलाई। आले।
कहाँ हो नि गोले काका यो पैसा त म बुढेसकाललाई चाहिन्छ हो, पछि बचत गरेर राख्नुपर्छ। यहाँबाट खाएर सक्ने त यस्तो पैसा।
ओहो निर्मल साहु, कता जानु लाग्नु भएको थियो?
हजुर हजुर,
जानु नि त।
ल ल गोले काका म गएँ। होइन गोले काका म एक्लै भएँ, साथी जाऊँ न मसँग।
कहाँ जाने हो र?
जाऊँ न जाऊँ,
म जान मिल्दैन, तपाईँ जानुहोस्, भोलि पर्सि जाउँला।
हेत तेरिका बुढा जाऊँ न जाऊँ, आउनु के।
भयो नजाउँ होला,
हेत तेरि आउनु। ए किन जान मिल्दैन भनेको त यहाँ पैसा टेकेर बसेको पो रहेछ त। अब त जान मिल्दैन नि त गोले काका, ल हिँड्नुहोस्।
पछि जाउँला। म अहिले यतैबाट जान्छु, मेरो काम यता छ।
ल कमसेकम पैसा झरे भन्न त पर्छ नि, यस्ता कन्जुस साथीहरू त छन्, कहिले उँभो लाग्ने। गएँ म पनि। ओहो आज बारीतिर यसो मल हाल्नु जाउँ कि भनेर आएको, यति मलले सबैतिर पुऱ्याउनु पर्ने छ अब।
ओहो निर्मल साहु,
ओहो चन्द्रे, होइन कता हिँडिस् त नि, एकदम जोसेर आएको छस् त।
कता हुनु निर्मल साहु, काम पनि छैन फुर्सद नै छैन, लहर लहर हिँडिरहने।
ए भनेपछि कुकुर जस्तै भइस होइन र डाँका?
हैट निर्मल साहु पनि जस्तो आफू त्यस्तै च्यापु भने जस्तो। अनि यो पोका चाहिँ के हो नि निर्मल साहु?
केही होइन डाँका, जेसुकै किन चाहियो तँलाई?
भन्नु न हो निर्मल साहु, अब तपाईँले भने पनि म माग्दिनँ क्या रे, अब भन्दैमा के खेर जान्छ र?
के थाहा तेरो बानी मागिहाल्ने छ, बा खैदिनु त खाम निर्मल साहु भन्ने पो हो कि।
ए भनेपछि कृष्ण जन्माष्टमी र जनै पूर्णिमा कुवाटी खाएर चिसो फत्तै फाल्छ भन्थ्यो, भनेपछि तपाईँले त्यही त लिएर आउनु होला नि त्यो पोकामा।
अँ हो क्वाटी नै हो। ल ल खान्छस्, ल बनाएर खा।
खाइहाल्छु नि निर्मल साहु। अनि तपाईँ त कति मनकारी के, तपाईँले खानु भनेर ल्याएको कुवाटी मलाई दिएर एकदमै धर्म गर्यो। ल निर्मल साहु, म चाहिँ अहिले गएँ है।
ल ल ल ल।
ल।
झन् आज तरकारीमा मल हाल्नु भनेर झन् बाख्राको मल लिएर आएको। त्यो चन्द्रे त आफै बाठो भएर त्यो क्वाटी हो मलाई दिनुहोस् म खान्छु भन्छ त। झन् आज त्यसले नराम्रो छ खाने भयो क्वाटी, ल ल खा भनेर दिइहाले। अब त्यसले आज मजाले खाने भयो क्वाटी।
चन्द्र भाइ कता हो तपाईँ? जोगी चाहिँ लखर लखर यो पोका बोकेर हिँडेर।
ए जिग्री, म त यो कृष्ण अष्टमी र जनै पूर्णिमालाई कुवाटी लिएर आउँदैछु नि, स्वास्थ्यको लागि एकदम राम्रो रे यो त।
ए हो र चन्द्र भाइ, यो गेडागुडी भन्ने चिज त हाम्रो शरीरलाई त अति फाइदा गर्ने चिज हो नि त। यो त अब शरीरलाई त अति आवश्यक चिज हो नि त चन्द्र भाइ। यो त खानुपर्छ, यो गेडागुडी भन्ने चिज त हामीले खानुपर्छ चन्द्र भाइ।
खै जिग्री होला नि, नत्र भए त किन खान्थ्यो त नि बुढापाकाले।
चन्द्र भाइ तिमीले मलाई यो बेच, अस्ति मलाई पखाला चलेर यति गाह्रो भएको थियो कि बरु म तिमीलाई 500 रुपियाँ दिन्छु, यो मलाई बेच है।
ओहो हो र जिग्री, ल त्यसो भए लिनुहोस्, म बरु अर्को वर्ष खाउँला नि।
ए ल ल 500।
ल ठिक छ।
म धेरै कमजोरी भएको थियो, अब गएर च्याट्ट बनाएर खान्छु है।
अँ ल ल ल ल जिग्री, घर गएर मजाले बनाएर खानु होइन, पखला सहला के के लागेको थियो त्यसले पनि स्वाट्टै पार्छ। ल म अहिले गएँ।
ल अब मैले 500मा किनिहालेँ। अस्ति पखाला लाएर हैरान भएको थियो, अब च्याट्टै गएर च्याट्ट बनाएर खाने हो, शरीरको चिसो सिसो सबै फाल्ने हो।
होइन यो जिग्रीलाई त्यो कहाँ चाहिँ मुन्ट्यो होला, हिजो आज त घरै बस्दैन। होइन कसको फोन आयो फेरि? कसले हो पनि उठाउनै परिहाल्यो। हेलो, को बोल्नुभयो होला मेरो यो खप्परमा? हजुर, मिज्जू रे? को मिज्जू? ए मिज्जू बोल्नु भयो, मैले त्यत्तिकै मुखबाट फत्तै फुत्किहालेको हो, नरिसाउनु होला। आज कहाँबाट सम्झिनु भयो त नि मिज्जू? हजुर हजुर, म घरतिरै छु। ए यता आउँदै हुनुहुन्छ? कतिखेर आउनुहुन्छ? ए हो, ए मोटरसाइकल आउने बाटो त एकदम राम्रो छ, साह्रो आउन सकिन्छ मिज्जू, त्यसलाई टेन्सनै लिनु पर्दैन। हजुर हजुर, हुन्छ हुन्छ, आउनुहोस्। हस्। ए मिज्जू आउने रे। यो घरमा फेरि खानेकुरो केही नभए बेलामा उता जिग्री त्यतिकै यहाँ घरमा चाहिँ बच्चा लगाएर बसेको, फेरि मिज्जू आउने भनेको छ। अब के चाहिँ व्यवस्था गर्ने होला त? अब कतिखेर आउने हो मेरो घरमा सरेर? बाटो बिगारेर यतिर हिँड्छ, हेर्न जानु पऱ्यो बाटोतिर। मिज्जू आउने यही बाटो त होला नि, फेरि यहाँ बस्यो भने बाटो बिराउला। अनि कतिखेर आउँछ बरुलाई त्यो? आधा घन्टाभन्दा बढी भइसक्यो नि त, खै त मिज्जू आउँदैन, कतै अल्मलिङ भयो क्या हो त्यो? आउँदैन त, बाटो बिरायो क्या हो? कहाँ मुन्टिनु भयो होला त?
ओहो जिग्री कता हो हातमा बोका बोकेर लुरु लुरु परेर?
अब यसो घरतिर जाऊँ भनेर निर्मल साहु।
हो त नि जिग्री। अनि यो पोका चाहिँ के को अनि भन्न मिल्छ कि?
ए यो त क्वाटीको पोका हो निर्मल साहु, यो खायो भने हाम्रो शरीरमा कुनै किसिमको रोग लाग्दैन, अब शरीरलाई फाइदा पनि गर्छ।
ए भनेपछि घरतिर किन लानुहुन्छ र, यतै बसेर खाऊँ न त नभए। हेरौँ न त, हेरौँ जिग्री, क्वाटी भने रहेछ, अब के के गेडागुडी मिसिँदो रहेछ हेरौँ न त। ल बसेर हेरौँ त। ल
हेरौँ निर्मल साहु हेरौँ।
ल जिग्री फुकाल्नुहोस् त।
होइन निर्मल साहु, तपाईँ नै फुकाल्नुहोस् न।
मै फुकाल्ने? ल त ल, कस्तो हुँदो रहेछ यो क्वाटी भन्ने कुरो। ल जिग्री खोलौँ है त। अब क्वाटी भन्ने चिज चाहिँ मजाले पकाएर खानुपर्छ है। ओ जिग्री, क्वाटी भनेर बाख्रा बर्गामलाई खाँदैन मलाई गरेर खोज्दै के हो? ल नपत्ता हेर्नुहोस्, बाख्रा बर्गामलाई क्वाटी भनेर बाख्रा बर्गामलाई खानिदिनु खोज्नु मलाई।
ए हो त रहेछ निर्मल साहु। ल है एकछिन पख्नु है त, म फोन गर्छु।
फोन पो आयो त। ए जिग्रीले गरे रहेछ। जिग्री के काम थियो होला भन्नु त?
तिमी एकछिन यहाँ आऊ त भाइ, एकछिन जरुरी कुरा छ।
ए ल ल हस्, म आइहालेँ है त तुरुन्तै।
तपाईँ त मान्छे खत्तम हो जिग्री, यस्तो बेइज्जत नि गर्नुहुन्छ।
बस्नु पर्ने निर्मल साहु, कति गनगन गर्नुभएको क्या, एकछिन त चुप लाएर बस्नु न।
किन होला जिग्री, एकदमै अचालिँदै बोलाउनु भयो त मलाई।
ए तिमी त लास्टै घटिया रहेछौ नि चन्द्र भाइ, मलाई कटी भनेर तिमीले यो के बेचिया?
होइन जिग्री, मलाई नि के थाहा त, ऊ निर्मल साहुले दिया हो, तपाईँले मलाई बेच भन्नुभयो, मैले नि बेचिदिएँ, अनि मैले के बिराएँ त?
तपाईँ पो रहेछ निर्मल साहु खतम त, मान्छेले यस्तो त गर्नु भएन नि।
ल जिग्री कुरो यही हो, म अहिले लागेँ है त।
ए चन्द्र भाइ, मेरो त्यो 500 रुपियाँ खुरुक्क ल्याउ त।
अब तपाईँको इच्छाले दिया हो, अब मैले के भन्ने त?
ल निर्मल साहु, तपाईँ त खत्तम रहेछ नि। ल म पनि गएँ।
त्यो चन्द्रे मोराले हुरुक्कै भएर लो खा त भनेर दिएको, लास्टमा आफैलाई खाँदैन धन्दै। हेत्तेरिका, ए यो अब म नि ल यतै जा लाने घरतिर अब।
बाख्रा कराएको रहेछ, घाँस खान जानु पऱ्यो नि। मिजु पनि थकाइले होला, बाटो साह्रै अप्ठ्यारो थियो। यो बाइक चलाउन नि गाह्रै छ। सुतिराख्नु भएको, आराम गर्नुहोस्। म चाहिँ घाँसेर आउनु पऱ्यो। के अब खानिदिनु पऱ्यो नि बाख्रालाई।
ओ गोले काका, गोले काका, ए को मान्छे सुतिरहेको छ भित्र त? ओ गोले काका, होइन त, अच्छा होइन, बुढाले त बाइक किने क्या हो, बाइक पनि यही रहेछ। यो यता झोलामा के रहेछ? ओट दामी दामी लुगा छ त, दामी लुगा छ। अब यो पनि लिएर गएर लुगा सुगा लगाएर त्यसपछि निर्मल साउलाई देखाउन जाने हो। ए चाबी पनि यही रहेछ, पहिला सिक्नु पर्यो अनि त्यसपछि चलाउनु जान्ला नि।
ल खा। त्यो जिग्री मभन्दा पनि बढी गाउँ ठुलो भए घाँस काट्ने होइन, कता मुन्डिया मुन्डिया हो। अलिअलि भने नि काटेर दिनु पऱ्यो, पानी पर्नु लागिसक्यो खा। ल खा। ए।
मिजु त सुतिरहनु भयो होइन, यहाँ भएको झोला र मिजुको चाहिँ बाइक कहाँ लग्यो हो? कुन चाहिँ ढाँगाले उठिदियो? बाइक पनि छैन, झोला पनि छैन, मिजु सुतिरहनु भयो होइन, कुन चाहिँ ढाँगाले लग्यो होला? ल बर्बादै भयो। जो सुकैले लगे पनि त्यसलाई म पत्ता नलाई छोड्दिनँ। त्यसलाई भेट्यो भने लात हानेर पात निकालिदिन्छु हो। त्यसलाई कहाँ आएर चाहिँ म खोज्छु।
ल जा, गजबकै कपडा रहेछ हौ त्यो ब्यागमा त। यतिको कपडा मैले दसैँमा पनि भेटाउँदैन, आज त भेटाइयो। अब गएर त्यो मोटरसाइकल लिएर गएर निर्मल साहुलाई देखाउनु छ। निर्मल साहु भन्दा त म धनी भनेर देखाउनु छ नि बुढालाई। जाने हो। हो जा, अब बाइक त्यति आउँदैन तैपनि सिक्दै जानु पर्यो। यसरी त होला नि। अब गएर निर्मल साहुलाई त्योभन्दा म धनी भएको देखाउनु छ। बरु राम्रोसँग चाहिँ आउँदैन। कता हो स्टार्ट गर्ने? ए कहाँ दबिएछ? यो चाहिँ होला। ए हो रहेछ। अब यो सिक्नु पर्यो पहिला। ए यसरी पो रहेछ।
होइन, यो बाइक चलाएर छेउकुना गरेर जाने मान्छे को रहेछ? यस्तो बाइक चलाउन नजान्ने मान्छे नि के को बाइक चलाइरह होला? बरु ठेलगडा चलाए नि हुन्थ्यो नि। ए यो त चन्द्र भाइ पो रहेछ।
हो जिग्री, होइन के खुट्टाले हिँडिरह भने? यी हामी जस्तो हुनुपर्छ बाइकमा सरर हिँड्ने।
आफ्नो बाटो लाग्यो भइगयो नि।
है छोड्ने
ए मलाई मार्यो नि चन्द्रले, मलाई मार्यो, मलाई चन्द्रले मार्यो नि, मलाई चन्द्रले मार्यो।
जिग्री जिग्री एकछिन एकछिन।
आइ आइ आइ
है फेरि के आइला फेरि यो? ओहो जिग्री खै के भएछ?
आइ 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 आइ, मेरो त घोडै फुटाउनु भएको छ नि मलाई।
ओहो
आइ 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 चन्द्र भाइ के गरे तपाईँले मलाई?
पक्नु पक्नु एकछिन है।
आइ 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 त्यो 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 चन्द्र भाइ आइ आइ नि आइ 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 के गरे यस्तो के आइला यस्तो मलाई यो आइ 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 थु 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 आइ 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 चन्द्र भाइ आइ के आइरह्यो मलाई यस्तो यो मेरो खुट्टा भाँच्ची के अरे चन्द्र भाइ आइ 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 आइ।
ल ल जिग्री, निको हुन्छ निको हुन्छ निको हुन्छ, मैले झारबुटी लगाइदिएको छु, निको हुन्छ। ल ल उठ्नु त, म हस्पिटल लान्छु है। भाँचिएन भाँचिएन, अलिकति घाउ मात्रै लाग्यो। कस्तो के आइला यार यो, छ्या कस्तो यार, बल्ल बल्ल बाइक चलाएको झन् जिग्री कहाँबाट आयो त, ठ्याक्कै मेरै बाइकमा ठोकिहाल्यो। हे त्यो तनाव बनायो नि। अब जे जस्तो भयो नि मलाई यार अति हेप्यो निर्मल साहुले। म पनि त धनी बनेको, त्यो निर्मल साहुलाई महसुस गराउनु पर्यो नि। जान्छु त्यो बुढोलाई देखाउनु पर्छ।
ओहो नानु, तिमीले मेरो मिजुको चाहिँ भटभटे देखेन?
अँ छु।
कता देखेको थियो ल भन त नानु?
माथि।
त्यो माथिको भटभटे भने नि अर्कै भटभटे। आजकलको बुढासँग त कुरा गरिसकेको छैन।
होइन, यो मोटरसाइकल हुत्काएर आउने को रहेछ फेरि? कुन चाहिँ हिरो आयो हाम्रो गाउँमा?
होइन कता हो निर्मल साहु?
11 नम्बर गाडीमा लुरु लुरु हिँडिरहनु भएको त।
ए को को नै होला भनेको त यही चन्द्रे डाँका पो रहेछ। होइन कसको चाहिँ चोरी छोरी यो मोटर बाइक? हँ भन भन,
हे तेरी निर्मल साहु पनि के गरिब त एक दिन धनी हुन सक्दैन? त्यति साह्रो त नहेर्नु न यार।
बाइक चढ्ने पैसा तँसँग कहाँबाट आयो चन्द्रे? ल भन त, कि चम्पाले दियो? हेर्दाखेरि त धनीमनीको छोरी जस्तै देखिन्थ्यो।
आच्छा के हेपे हो निर्मल साहु? जब एउटा मोटरसाइकल किन्न सक्दैन त भने।
त्यही त सक्दैन नि, त्यही पैसा कहाँबाट ल्याइस् भनेको के?
अरे निर्मल साहु गरिबसँग नि हुन्छ नि दुई चार पैसा त। जब बाइक किन्न सक्दैन उस्तै परे गाडी त किनेर चलाएर हिँड्छ।
चुप्लाग डाँका, बरु मलाई त्यहाँ तलसम्म लैदैन, चलाउन त राम्रोसँग आउँछ नि, कतै लडाउन त लडाउँदैन नि तैँले।
बरु तपाईँ बाइक कहिले चढाएन होला, बस्न राम्रोसँग आउँदैन होला। म त पर्फेक्ट छु, सरर लाने हो म त।
ल ल डाँका राम्रोसँग चला नि फेरि, सर भनेर हर कान लगाएर झार्ला नि फेरि।
चिन्ता नगर्नुहोस् निर्मल साहु, चन्द्रे हो चन्द्रे। ल आउनुहोस् बस्नुहोस्।
ल म बस्छु है त।
ए ल
यो राम्रै किनेछ कि डाँकाले चाहिँ। ल
हातमा बस्नु है। ल ल नि फेरि। मैले त राम्रैसँग चलाएको क्या निर्मल साहु, यसको कुन चाहिँ पूर्जाले काम गरेन त्यही भएर लड्या हो।
उठा भनिरह, मेरो यहाँ खुट्टा सुट्टा गइसक्यो, छिटो उठा।
ल उठ।
ल अब म त यो तेरो खबरमा जाँदिनँ, म हिँडेर जान्छु, तँ आफै जा।
ए झाम्नु जाम निर्मल साहु, म कुदाउँछ क्या। ए हो भन्ने मान्छे रहेछ खै तेरिका यार, छु एक्लै।
ओहो जिग्री, कताबाट आउनुभयो?
हजुर हेर्नु नि जिग्री, म घरमा आउँदै थियो, चन्द्रे भाइले बाइक सिकिरहेको रहेछ, मलाई ड्याम्मै बनाइदियो नि घोडैमा, घोडै फुटाइदियो मेरो त।
घोडै फुटेको छ त। ए त्यो चन्द्रे नैतुले पो हो?
हो जिग्री,
मेरो मिज्यू घरमा आउनु भएको थियो, बाइक बाहिर राखेर सुत्नु भएको रहेछ। म घाँस काट्नु गएको थिएँ, फेरि त्यही मलाई लिएर गएको छ त्यो चन्द्रे डाका। तपाईँ घर बसिरहनु, म त्यसलाई चाहिँ ठिक पारेर आउँछु।
हुन्छ जिग्री हुन्छ।
फर्स्ट चन्द्रे तपाईँ। ए त्यो चन्द्रेलाई तँ यहाँ आउँदैछ पक्कालाई तेरीमालाई त।
बोले काका
मेरो मिज्यू चाहिँ सुतिरहेको बेला, म घाँस काटेको बेलामा चाहिँ त्यो मेरो मिज्यूको चाहिँ मोटरसाइकल लिएर भाग्ने, तँलाई पक्केरीमालाई त कहाँ भनेर मेरो मिज्यू सुतिरहेको बेलामा चाहिँ बाइक लिएर चाहिँ हिँडेको त तँलाई।
ए चन्द्रे, मलाई त लडाइ लडाइ यो बाइकलाई पनि किन लडाएको? उठाइदिएर गोबर।
राम्रै थियो भने फेरि के गरेँ क्या।
यति राम्रो डायलग दिन लिँदा
मलाई लास्ट अब लास्ट।
ल ल ल ल ल ल भन अब एकचोटि। ल